हामी यो कालीगण्डकी करिडोर यो ढोडेनी हुँदै लगभग 2 किलोमिटर हामी पर आइसकेका छ। यहाँबाट अब यो कालीगण्डकीको केही भूभाग यो बाटोमा पर्ने ठाउँहरूसम्म हामी पुग्छौँ र त्यसपछि हामी फर्किन्छौँ। आजको यात्रा हामी पाल्पासम्म आजको यात्रा छैन। हामी नेक्स्ट डे हाम्रो भ्लगिङ, हाम्रो यो यात्रा चाहिँ पाल्पा रामपुरसम्म नै रहनेछ। र यहाँ यो ढोडेनीसम्मकोसम्म आइपुग्दाखेरि यति राम्रो बाटो पिच कालोपत्रे यति वाइटमा भएको छ र यहाँको चाहिँ चारैतिरको दृश्यहरू यति मनोरम दृश्य छ र शीतल हावा पनि आउँछ यहाँनिर। यो चारैतिरको डाँडा काँडाको सिनेरी अनि यो चाहिँ जङ्गलहरू अनि यो क्षेत्र साँच्चै नै एकदम रमणीय क्षेत्रको रूपबाट हामी पाउन सक्छौँ। तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुन्छ। यो बाटो भएर, यो करिडोरको बाटो भएर तपाईँ पाल्पा रामपुरसम्म जान सक्नुहुन्छ, कालीगण्डकीसम्म पुग्न सक्नुहुन्छ। त्यसो हुनाले तपाईँ पनि एकचोटि आइदिनुहोस् यो बाटो र भिजिट गर्नुहोस्, यो ठाउँको एक्सप्लोर गर्नुहोस्। र म तपाईँहरूलाई अब अरू दृश्यहरू फेरि अर्को भिडियोबाट। हामी कालीगण्डकी करिडोर अन्तर्गतको यो बाटोमा अब यो कालीगण्डकी नदीसम्म आइपुगिसकेका छौँ हामी। दर्शकबिन, तपाईँलाई देखाइरहेका छु यो कालीगण्डकी नदी तलबाट बगिरहेको छ। यो सुन्दर भ्यू, यो सुपर भ्यू तपाईँहरूलाई यो माथि यो हाइट यो बाटोबाट यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। तलसम्म पुगेर यो कालीगण्डकीको केही दृश्यावलोकन गर्ने पनि अब हामी जाँदैछौँ। हेरौँ त्यो बाटोसम्म त्यहाँ कसरी पुग्न सकिन्छ, त्यो दृश्य पनि फेरि जोड्नेछु।
कालीगण्डकीको रोड हो यो, कालीगण्डकी करिडोर। र हामी कालीगण्डकी करिडोरको यात्रा गर्दै गर्दा तपाईँलाई यहाँको दृश्य
दर्शकबिन, तपाईँले देखिरहनु भएको छ यो डाँडो यस्तो भीषण, यो डाँडालाई चाहिँ काटेर यसरी यो करिडोरको बाटो निर्माण गरिएको छ। साँच्चै नै यो चट्टान हो यो। यसरी यो बाटो यति छोटो दूरीको बाटो हुनेछ। यो पाल्पा रामपुरसम्म जोड्ने, कालीगण्डकीसम्म जोड्ने
कालीगण्डकी करिडोरमै छु र तपाईँलाई यो दृश्य देखाइरहेको छु।
यो बाटो स्थानीय जो यो हामी कालीगण्डकी जाँदा अथवा चाहिँ पाल्पासम्म जाँदा हामी यो पोखराको बाटो हुँदै जानु र नयाँघाट भएर जानु हुँदा यो बाटो एकदम सर्टकट बाटो रहनेछ।
र यहाँनिर हेर्नुहोस् यो भ्यू, अति सुन्दर भ्यूहरू हामी यहाँ देख्न सक्छौँ।
त्यस हिसाबले यो छोटो दूरीको यो बाटो पछि यो निर्माण सम्पन्न भएपछि सबैले यसको सुविधा पाउन सक्छन् भन्ने लाग्छ। र तपाईँहरूलाई अब फेरि अगाडिको दृश्यहरू अब म बाटो जोड्छु। रहेछ जिन्दगी। के भन्छ यो ठाउँलाई?
गरामदी।
गरामदी।
हजुर।
यहाँबाट बजार अलिकति कति टाढा पर्छ यहाँबाट? हजुर, यहाँको बजार सानो बजार। हजुर, छैन दोकानहरू?
पर
धेरै टाढा छ कि कति टाढा होला?
छैन, धेरै टाढा।
ए ल।
लगभग हामी गैँडाकोटबाट यहाँनिर चाहिँ 19 किलोमिटरको दूरीमा आइसकिएको छ। यो कालीगण्डकी करिडोर अन्तर्गतको यो मार्ग अहिले हामी यो बिचमा छौँ, बाटोमा छौँ। यो बाटो अलिकति यहाँनिर यस्तो एकदम ल्यान्डस्लाइड हुने टाइपको रहेछ, यहाँनिर देखिरहनु भएको छ चारैतिर। यसरी यो ल्यान्डस्लाइड हुनको लागि यहाँनिर चाहिँ वनस्पतिहरू पनि लगाइएको हामीले देख्न सक्छौँ। यहाँनिर यो पहाडमा यो रातो माटोको यो बाटोमा पर्ने यो पहाड अलिकति जोखिमयुक्त माटो नै माटो भएको हुनाले अलिकति जोखिमयुक्त छ। त्यसो हुनाले यहाँनिर यो कालोपत्रे गर्ने ठाउँमा पनि अलिकति यो बाटो चाहिँ अलिकति ड्युट टाइपको छ। यहाँबाट त देखिने चाहिँ सुन्दर भ्यू चाहिँ एकदमै सुन्दर सुपर सोनिक भ्यू छ, तपाईँले देख्न सक्नुहुन्छ।
दर्शक नमस्कार, फेरि पनि आज अर्को ब्याकग्राउन्डमा हेर्नुहोस्। यो हामी कति किलोमिटर आइसक्यौँ अहिले गएको छैन र तपाईँलाई यो दृश्य देखाइरहेको छु र निरन्तर अगाडि बढ्दैछु यो कालीगण्डकी करिडोर।
ल छोटो हाम्रो यो विश्राम यो बिच बाटोमा, पछि हामी फेरि अब निरन्तर अगाडि बढ्छौँ। हामी लगभग कालीगण्डकीको 30मा पुग्ने आजको योजना छ। हेरौँ, let's see कति राम्रो भ्यू छ ल हेर्नु त।
करिडोरको यो यहाँनिर त पहिरो
ए बाबु पख त, पाउनु पाउनु।
यहाँनिर यस्तो पहिरो गएको रहेछ यो ठाउँमा होइन, नत्र भने बाँकी ठाउँमा चाहिँ पुरै पिचै पिच छ।
हामी आज यो भटियारीसम्मको यात्रा हाम्रो आज यहाँसम्म रहन्छ। यो भनेको चाहिँ महेश्वर खोलाको ब्रिजभन्दा केही परको गाउँ यो भटियारी गाउँ छ। योसम्म आजको हाम्रो यात्रा सकिन्छ र अर्को एपिसोडमा फेरि पनि यस्तै सामग्री लिएर आउनेछु। तबसम्म बिदा चाहन्छु।